आवश्यकता 19औं पटकको विज्ञापन। यो विज्ञापनमा 19औं पटकको विज्ञापन भनेर लेखिएको छ। अहिलेसम्म हामीले थाहा पाएको मध्ये 19औं पटक वा सबैभन्दा धेरै भएको विज्ञापन यही हुनुपर्छ। यसभन्दा अगाडि 4-5 पटक 6-7 पटकसम्मको विज्ञापनहरू हामीले पढेका थियौँ। यहाँ चाहिँ 19औं पटक विज्ञापन गर्नुपर्ने बाध्यता किन भयो होला? नेपालमा शिक्षकको खडेरी भएको हो। एक त उमेर 40 वर्ष ननागेको भनिएको छ। यो 40 वर्ष भन्ने एज बाउन्ड्री हटाइदियो भने शिक्षकहरू प्रशस्त पाइन्छ जस्तो लाग्छ। 40 वर्षको उमेरसम्म विदेश बसेर अब नेपालमा केही गरौँ भनेर आएको मान्छे यहाँ केही गर्न पाउँदैन। पढेर गएको मान्छे उता काम गरेर पैसा कमाएर वा नकमाएर वा सेटल भएर नभएर नेपालमै फर्क्यौँ भन्यो भने यहाँ आउँदाखेरि 40 वर्ष उमेर पुगिसक्छ अनि उसले उमेरले गर्दाखेरि टिचिङ गर्न पनि पाएन। यसले गर्दा यो 40 वर्ष भन्ने उमेर चाहिँ हटाइदियो भने नेपालमै भएका मान्छेहरू र बाहिर गएर फर्किनेहरूले पनि रोजगारी पाउने सम्भावना रहन्थ्यो। अर्को कुरा यहाँनिर लेखिएको छ, आवेदन शुल्क 2000 मात्र भनिएको छ। 19 पटकसम्म शिक्षक नआउँदाखेरि यो 2000 रुपियाँ किन राखेको होला? यो 2000 राख्दै नराखिकन बरु फर्म भर्नेलाई उल्टै 2000 रुपियाँ दिने भनेर लेख्ने हो भने कम्तीमा अलि धेरै सङ्ख्या प्रतिस्पर्धीहरू त हुन्थ्यो होला। अब सरकारी तलबको कुरा त भइहाल्यो। सरकारी स्कुल, सामुदायिक स्कुलले पनि कहिलेकाहीँ निजी स्रोतको शिक्षक राख्दा पनि, प्रायः सबैमा निजी स्रोतको शिक्षक राख्दा पनि 40 वर्ष ननागेको भन्ने गरेको छ। त्यो 40 वर्ष भन्ने चाहिँ ऐन कानुन नीति नियम कहाँ कहाँ छ सबै खुइल्याएर फालिदिए हुन्छ। निजी स्रोतको शिक्षकलाई किन 40 वर्ष चाहियो? 55 वर्षमा आएर उसले 5 वर्ष जागिर गरेर जान पनि सक्छ। होइन, म 60-65 वर्षमा आउँछु भन्न पनि पाउने व्यवस्था भयो भने शिक्षकहरू आउँछन्। कतिपय सरकारी टिभीमा काम गरेकाहरू पछि प्राइभेट टिभीमा गएर, प्राइभेट मिडियामा गएर काम गरेको, प्राइभेट मिडिया चलाएको, रिटायर्ड भएपछि चलाएको पनि हामीले देखेका छौँ। सरकारी स्कुल चलाएर, सरकारी स्कुलमा पढाएर जागिर सकेपछि निजी स्रोतमा वा जागिर सकेपछि प्राइभेट स्कुलहरूमा गएर पढाउन पाउने, उमेर हद केही पनि नलाग्ने भन्ने भयो भने त्यो राम्रो कुरा हो। त्यसले गर्दा कतिपय प्राइभेट बोर्डिङहरूले चाहिँ यो 40 वर्षको हद राखेको हुन्छ। यो बेकार छ। यो नौटङ्की कपी गरिराख्नु आवश्यक छैन जस्तो मलाई लाग्छ। यसै गरी यहाँनिर 7 दिनको म्याद भनिएको छ। विज्ञापन प्रकाशित भएको मितिले 7 दिनभित्र विद्यालयमा सम्पर्क राखी दरखास्त दिन अनुरोध भनिएको छ। यो हरेक विज्ञापनमा 7-7 दिन मात्रै यो ग्याप राखेको हो भने 19 पटकको हेर्दाखेरि त 133 दिन समय जाने देखिन्छ। 133 दिन समय जाँदा त पढाउने एउटा वर्षै सिद्धिने सम्भावना छ। त्यसले गर्दा यो विज्ञापन साँच्चै अचम्मकै छ। यो विज्ञापन निकै सेयर भइरहेको छ अहिले। तपाईँलाई आफ्नो धारणा के लाग्छ यसमा? कृपया आफ्नो धारणा राख्नुहोला। धन्यवाद। प्रधानाध्यापक दानबहादुर बुढा हुनुहुन्छ, अध्यक्ष मनबहादुर विक हुनुहुन्छ। दानबहादुर र मनबहादुरहरूले चलाएको स्कुलमा यस्तो अवस्था छ भने कन्जुस महाकन्जुसहरूले नेतृत्व गरेको स्कुलको अवस्था कस्तो होला? कतिौँ पटक विज्ञापन गर्नुपर्ने होला? धन्यवाद।